आज हामी त्रिभुवन चोकमा राप्रपा र नेकपा एमालेको कोण सभाको सभामा अध्यक्ष गरिराख्नु भएका अध्यक्ष महोदय, डायसमा विराजमान राप्रपा र नेकपा एमालेका केन्द्रबाट लगायत सबै तह र तबकामा कार्यरत नेतागण, प्रदेश क र ख का उम्मेदवार विजयबहादुर र निरज गुरुङज्यू, उपस्थित त्रिभुवन चोकमा सबै जनता जनार्दनलाई मेरो अभिवादन नमस्कार स्वीकार्नुहोस्। आज अत्यन्तै खुसीको दिन छ। यत्रो लामो महिनौ महिनौसम्म प्रचार प्रसार गरेर जनताको बीचमा गएर आज यो प्रचार प्रसारको अन्तिम दिनमा एउटा सानो कोण सभा गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यो त अरू पार्टीको आमसभा भन्दा पनि ठुलो भयो। जनता जनार्दनलाई र दुईटै पार्टीका एमाले र राप्रपाका समर्थक र नेताहरूलाई म यही मञ्चबाट हामी तिनटै उम्मेदवारतिरबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो जनलहरले के देखायो भने क्षेत्र नम्बर 2 का जनता यो गठबन्धनलाई पछ्याए, यो गठबन्धनलाई स्वीकृति दिए र अब 72 घण्टाभित्र जुन यो हाम्रो निर्वाचन हुन लागेको छ त्यो निर्वाचनमा यो गठबन्धनलाई विजय बनाउँछ भन्ने यो सन्देश हो। यो विषयमा अब धेरै नजाऊँ र आज यो मञ्चबाट म कुनै पनि उम्मेदवारलाई गाली गलोच गर्नेवाला छैन। यहाँ धेरै तिक्तता नेताहरूले पोखे, त्यसको आवश्यकता छैन। हार्ने छटपटाहटमा जे पाए त्यही बोल्न लागे नेताहरूले। मेरो विनम्र अनुरोध छ, प्रतिस्पर्धा गर्ने आदरणीय नेताहरूलाई अलिकति संयम भएर अरूको मान मर्यादा राखेर बोल्दैनमा उहाँहरूकै कद अगाडि ठुलो हुन्छ। मित्रहरू, नगरपालिका नेपालगञ्ज नगरपालिकामा मैले 10 वर्ष कार्यरत रहेँ। 54 र 74 सालमा के के गरेँ के के गरिनँ त्यसको विषयमा म जान चाहन्न। तपाईँहरूको अगाडि नै छर्लङ्गै छ। अरूले हामीले गरेका काम पनि गर्यो भनेर त्यसमा पनि मलाई गुनासो छैन, केही फरक पर्दैन। जनता सब जानती है। मित्रहरू, अब यो प्रतिनिधि सभाको चुनावमा तपाईँहरूले भोट हाल्ने हो। सबभन्दा ठुलो अधिकार प्रजातन्त्रमा हरेक 5 वर्षमा आफ्नो नेता, अगुवाकार, लिडर जे भन्नुहोस् परिवर्तन गर्ने अथवा निरन्तरता दिने काम जनताको अभिभारमा हो। अनि यो अधिकारसित गम्भीर जिम्मेवारी पनि राज्यले दिएको छ। के जिम्मेवारी? हाम्रो होइन, राम्रो उम्मेदवार छाट्ने। राम्रो मान्छेले चाहे घरमा होस्, नगरपालिका होस्, गाउँपालिका होस्, देशैमा होस्, राम्रो मान्छेले राम्रो काम गर्छ, नराम्रो मान्छेले काम बिगार्छ। घरमै लिनुहोस्, राम्रो अभिभावक छ भने त्यो घरका केटाकेटीहरू सफल हुन्छन्, पन्पिन्छन्। घरको मुलीले श्रीमती कुटुन, रक्सी खाएर बच्चाहरूलाई गाली गलोज गरून्, त्यो घर सफल हुन सक्दैन। त्यस कारणले अनि यो हरेक खुड्किलामा त्यही हो, गर्दा गर्दा प्रधानमन्त्री पनि देशको राम्रो भयो भने देश राम्रो हुन्छ, प्रधानमन्त्री राम्रो भएन भने राम्रो हुँदैन। त्यस कारणले तपाईहरूको अगाडि अब विकल्पहरू छ। त्यो विकल्पमा गम्भीर छलफल गर्ने। हाम्रो यहाँको ल्याङ्ग्वेजमा के भन्छ, बालको खाल उतार्ने। सबैले बुझ्नुहुन्छ बालको खाल उतार्ने के हो। आन्द्रा भुँडी केलाउने नेताहरूको, र जुन नेता ठिक लाग्यो जुन पदको लागि, त्यही नेतालाई तपाईहरूले सबैले जित्ने गरी भोट हालिदिनुपर्छ। यो भोट भनेको यो प्रसाद छरे जस्तो होइन, आप भी ले लो, आप भी ले लो, आप भी ले लो, नहीं, एक ही जगह देंगे और एक ही को जिताएंगे और एक ही का डब्बा खाली कर देंगे। यो डब्बा खाली गर्ने कुरा के हो भने जनताले पहिले पनि यहाँ गरेको छ, कसैले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, अकुत सम्पत्ति कसैले कमाएको छ र विकास गर्न सकेको छैन, काम गर्न सकेका छैन भने झगडा नगर्नुहोस्, मुख नलाग्नुहोस्, ढुङ्गा नहान्नुहोस्। हामी किन असभ्य हुने? जब हाम्रो हातमा अधिकार छ, हामीले जिताउनेको डब्बा भरिदिने, हराउनेको डब्बा खाली गरिदिने, अरू केही गर्नु पर्दैन। बडा राम्रो अवसर आएको छ तपाईहरूलाई, र सही मान्छेलाई जिताउनुहोस्। गलत मान्छेलाई जितायो भने पस्ताउनु बाहेक केही गर्न सकिन्न। 5 वर्ष पस्ताउनु बाहेक केही गर्न सकिन्न। अब यो नगरपालिकाको राष्ट्रको मेरो भिजन, मेरो कल्पना तपाईहरूले जितायो भने म यो राष्ट्रलाई र यो नगरपालिकालाई कता लग्छु भन्ने कुरा राख्न चाहन्छु मित्रहरू। किनकि यो स्थानीय निकायको निर्वाचन होइन कि मेयर साहब भएर बसेर विकास सिकास गर्ने, आफ्नो नगरपालिकाको जनताको सेवा गर्ने, नाली बनाउने, बाटो बनाउने, पार्क बनाउने, बत्ती लगाउने, झैँ झगडा मिलाउने, सुशासन गर्ने, नगरमा शान्ति सुरक्षा कायम राख्ने, यो त्यो निर्वाचन होइन। यो निर्वाचन देशलाई दिशा दिने निर्वाचन हो, देशलाई समृद्ध बनाउने निर्वाचन हो, देशको कानुन कसरी बनाउने निर्वाचन हो कि देश समृद्ध होस्, देश धनी होस्, देशमा आर्थिक अभाव नहोस्। आज हाम्रो देश प्राकृतिक स्रोत र साधनले भरपूर छ। हाम्रो देशमा सबै छ, सुन्दर पहाड, नदी नाला, उब्जनी हुने खेत, जङ्गल, जनावर र सानो जनशक्ति। उत्तरमा चीन, दक्षिणमा भारत, दुईटा इकोनोमिक पावर हाउस, आर्थिक सशक्त भएका देशहरू बीचमा हामी नेपाल छौँ। बुद्धि पुर्याए भने, हिम्मत राखे भने र भ्रष्टाचार गर्न रोके भने विश्वकै यो धनी राष्ट्र हुन 10 वर्ष पनि लाग्दैन। तर देशको दुर्भाग्य के हो भने हामी 40 वर्षबाट भ्रष्ट नेताहरूलाई जिताउँदै गएको छौँ।
जसलाई नेता बनायो उसैले आफ्नो परिवारको, पार्टीको र शुभचिन्तकको मात्रै ख्याल गरे। यो देश बनाउन धेरै समय लाग्दैन। नगरपालिका दुईचोटि ध्वस्त भयो, दुवैचोटि बनाउन 5 वर्षभित्र बनाए। गएको कार्यकालमा त 2 वर्ष कोभिड लागेको थियो, तैपनि यत्रो काम भयो। गर्न खोज्यो भने हुँदो रहेछ भन्ने उदाहरण यही छ। अब देश बनाउने क्रममा स्वच्छ छवि भएको भिजन भएका नेताहरू धेरै पनि चाहिँदैन। विश्वका सफल राष्ट्रहरूको तपाईँ इतिहास हेर्नुहोस्, धेरै मान्छेले देश बनाउँदैन। पर पनि नजानुहोस्, भारतमा गान्धी नेहरू, चीनमा माओसेतुङ, रसियामा लेनिन स्टालिन, अमेरिकामा इब्राहिम लिङ्कन, नाम गर्न सकिन्छ। सिङ्गापुरमा ली क्वान you, मलेसियामा महाथिर अहमद। यी भिजन भएका नेताहरू हुन्। यिनका पनि त बीचमा फोहोर राजनीति हुँदै थियो। अब अहिले गएर भारतमा मोदी। यो सबै अप्ठ्याराहरूलाई चिरेर युग परिवर्तन नेताहरू देशमा अगाडि बढ्नुपर्छ र जन्मिनुपर्छ। हाम्रै राष्ट्रलाई पर नहेर्नुहोस्, जसले जे भनोस्, मानोस् नमानोस्, पृथ्वीनारायण शाहले देशलाई एकीकृत नगराए भए आज हामी कहाँ हुन्थ्यौँ मित्रहरू? आधा चाइनामा, आधा भारतमा, आधा झगडा गरिरहेको हुन्थ्यौँ। एकजना व्यक्तिको भिजनले, उसको कल्पनाले उसले राष्ट्रलाई एकीकृत गरेर आज हामी नेपाली हौँ भन्न सक्ने बनाएको छ। मित्रहरू, हाम्रो देश मैले अघि भने सम्भावनै सम्भावनाले बोकेको देश हो। म सानो सानो उदाहरण तपाईँलाई दिन्छु। एउटा देश स्विजरल्यान्ड भन्ने छ, केही छैन त्यहाँ, ढुङ्गा र पानी, पानीमा पनि माछा हुन्न, यति चिसो छ, र पहाड, त्यहाँ गाई मात्रै पाल्छन्। गाईको दुध ल भनौँ 200 रुपियाँको हो, त्यो दुधलाई दुध बेचेर बेच्दैनन्, स्विस चक्लेट भनेर 5000को बनाइदिन्छन्। स्विस घडी 10 लाख पर्छ, तर त्यसको कच्चा पदार्थ 10 रुपियाँको हो। उनीहरूले 10 रुपियाँको कच्चा पदार्थ लगाएर 10 लाखको घडी बनाउँछन्। सानो जनसङ्ख्या छ, दुनियाँभरिको पैसा स्विजरल्यान्डमा राख्छन्। कसरी किन राख्छन् मान्छेहरूले? दुनियाँभरिको पैसा जसरी कमाए होस् स्विस ब्याङ्कमा राख्छन्। उनीहरूले गोप्यता कायम गर्छन् र त्यो स्विस ब्याङ्कमा राखेको पैसा तपाईँहरूलाई थाहा छ कि छैन, पैसा राखेको मान्छेले उल्टै ब्याज तिर्छ। हेर्नुहोस् त, यो सबै बुद्धि हो। झन् इन्डिया र चाइनाको बिचमा हामी छौँ, बुद्धि पुऱ्यायो भने त यो देश कति धनी हुन सक्छ कति। अहिले भर्खरै यो साल हामीले भारतमा बिजुली बेच्न थालेछौँ। रेडियोले भन्छ कति अरबको कति करोडको बिजुली बेचिसक्यौँ। बुद्धि पुऱ्यायो भने र आँट गऱ्यो भने अर्बौं खर्बौंको बिजुली किन्न भारत आ गरेर बसेको छ। अरू सबै विकास बन्द गरेर बिजुली बनाऊ, भारत बेचौ, भारतमा बेच बिजुली भन्यो भने के हुन्छ? 5 वर्षमा पैसै पैसा हुन्छ देश। तब पैसाले नै विकास हुने हो। विकास विकास विकास, त्यसै विकास हुन्छ। पैसा चाहियो विकास गर्न, पैसा कमाउनु पर्यो देशले। आज देश टाँट छ, टाँट।
छ, पैसा छैन ब्याङ्कमा, व्यापारी रोइरहेछन्। 7% ब्याज दिएको आज 18% गरिदिए, व्यापारीले सटर बन्द गरेर भाग्ने स्थिति भइसकेको छ। यो सरकारलाई केही मतलब छैन। यो स्थितिमा अब हामी निर्वाचनमा छौँ। पुराना नेताहरूलाई पटक पटक जिताउन पर्ने केही कारण छैन। नयाँ टेस्ट गर्ने हिम्मत भएका, ज्ञान भएका, सिप भएका, शिक्षा भएका र आँट भएका नेताहरूलाई यो देशको जनताले यो पालि निर्वाचित गर्छ भन्ने सङ्केतहरू देखिएको छ। काठमाडौँबाट चलेको नो not again, फेरि भोट नहाल्ने, कति हाल्ने त्यही मान्छेहरूलाई भोट भन्ने योजनाले देशभरि मार्केट लिएको छ। त्यसमा कति नेता गुल्टिने हुन्, कति नेता गुल्टिने हुन् हेर्नै बाँकी छ। मित्रहरू, नेपालगञ्जको सन्दर्भमा गर्न पर्ने कुराहरू के हो? नेपालगञ्जलाई उपमहानगरपालिका बनाउनु पर्छ, महानगरपालिका बनाउनु पर्छ उपमहानगरपालिकाबाट। तब यो अफिस गयो, त्यो अफिस गयो, यो एनजिओ गयो, त्यो एनजिओ गयो भन्न पर्दैन। महानगरपालिका भएपछि सबै अफिस, सबै संस्थाहरूलाई अनिवार्य रूपले यहाँ आउनुपर्छ र विकासको लागि र अन्तर्राष्ट्रिय एयरपोर्ट होस्, रेलवे स्टेसन होस्, जे होस् जे होस्, आउने दिनहरूमा 100 वर्षसम्म परेशानी हुँदैन। उत्तरमा कोहलपुर, दक्षिणमा जमुना रुपैलिया बोर्डर हाम्रो, पश्चिममा मानखोला, पूर्वमा रापती नदी, यतिको बिचमा नेपालगञ्ज महानगरपालिका बनायो भने 100 वर्षसम्म केही कुराको समस्या, विकासको समस्या केही हुँदैन। तर यो कुरा गर्दा आँट छ, यो आँट मुख्यमन्त्री ईश्वर पोखरेलजीले कोसिस गर्नुभएको थियो, शङ्कर पोखरेलले कोसिस गर्नुभएको थियो, हामीले पनि त्यसमा टेवा दिएका थियौँ महानगरपालिका बनाउनु पर्छ भनेर। तर दुर्भाग्य छ, नेताले पनि आँट गरेन र अगल बगलका स्थानीय निकायले पनि हाम्रो कुर्सी खोसिन्छ भनेर विरोध गरे। यो छोटा राजा छोटा रानीहरूले देश बिगाडेको छ। मैले त उहाँहरूलाई के भनेको थिएँ भने, अनि कसै कसैले त यो पनि भने, धवल शमशेरलाई अब नगरपालिकाको मेयर भयो, उपमहानगरपालिकाको मेयर भयो, अब यसलाई महानगरपालिकाको मेयर बन्नु छ, त्यही कारणले कराइरहेको छ। छैन मलाई मेयर बन्नु, पुग्यो। उहाँहरू नै भइदिन्थे मेयर महानगरपालिकाको। ठुलो मन गर्नुपर्छ र दृढ विश्वासका साथ कडाइका साथ अगाडि बढ्यो भने बल्ल विकास हुन्छ। मित्रहरू, दुई चारजनाले विरोध गर्दैमा पछाडि हट्नु हुँदैन। जब आम जनता र समग्र क्षेत्र र नगरको कुरा आउँछ, दुई चारजनाले विरोध गर्दैमा त्यसको चिन्ता गर्नु हुँदैन। आज यो महानगरपालिका भए कत्रो ठुलो बजेट हुन्थ्यो, कत्रो ठुलो शान हुन्थ्यो, कत्रो विकास हुन्थ्यो। त्यस कारणले त्यतातिर यसलाई लग्नुपर्छ। काठमाडौँबाट दिल्ली उड्ने भन्दा नेपालगञ्जबाट दिल्ली उड्ने उडानको प्रयास गरेका थियौँ हामीले, नजिकै पुगिसकेका थियौँ। फेरि के के भयो, के के भयो, ओझेलमा पर्यो। अस्ति महामहिम आउनु भएको थियो भारतको, मैले कुरा राखी कि बागेश्वरी माताले र जनताले निर्वाचित गराइदिनु भयो भने नेपालगञ्ज दिल्लीको उडानको लागि म फेरि पहल सुरु गर्छु। यति हामीले गर्न सक्यौँ भने, एउटा अङ्ग्रेजीमा भनिन्छ केही कुराहरू गेम चेन्जरहरू हुन्छ, पूर्ण रूपले परिस्थितिलाई परिवर्तन गर्ने यी कुराहरू हो।
त्यस कारणले अनि त्यो फ्लाइट आधा पैसा आधा समय काठमाडौँभन्दा। अनि सोच्नुहोस् त, दिल्लीबाट बिहान नेपालगञ्ज आएर काम गरेर साँझ दिल्ली पुग्न पाए यो सहर र सुदूरपश्चिम मध्यपश्चिमको स्थिति के हुन्थ्यो? सिक्ता नहरको शाखा नहरहरू बनाएको छैन, ठुलो कुरै होइन, शाखा नहरहरूलाई चालु गर्नुपर्छ। नेपालगञ्ज उपमहानगरपालिकाको रिङ रोडको कुरा हुन्छ, शाखा नहरहरू नबनिकन रिङ रोड बन्न सक्दैन। 90% रिङ रोडको एलाइनमेन्ट भने नक्सा सिँचाइ विभागको जग्गामा छ र उहाँहरूले शाखा नहरहरू नबनिकन रिङ रोड बनाउन दिएनन्, नत्र हामीले निकै काम अगाडि बढाइसकेको थियौँ। मित्रहरू, देशमा युवाहरूलाई रोजगारी छैन, किसानहरूलाई मल छैन, पानी छैन।
हामी नेपालगञ्जलाई अन्य सहरको तुलनामा हामी अगाडि बढ्न गर्न सक्छौँ, किनभने हाम्रा यहीँ कोहलपुरनिर बाँके राष्ट्रिय निकुञ्ज छ, त्यसलाई राम्ररी व्यवस्थित तरिकाले चलायौँ भने नेपालगञ्जमा रोजगार अगाडि बढ्न सक्छ। हामीसित यहाँ सिक्दै सिँचाइ योजना छ, त्यो सिक्दै सिँचाइ योजनालाई हामीले सहायक नहरमा विकास गर्यौँ भने हामी नेपालगञ्जका बाँके जिल्लाको किसानहरूको आय हामीले 2 गुणा गर्न सक्छौँ। त्यस्तै हामीसित यहाँ स्कुल कलेजका भौतिक पूर्वाधारहरू छन् शिक्षामा, हामी यसलाई व्यवस्थित तरिकाले हामीले यसलाई सञ्चालन गर्यौँ भने नेपालगञ्जलाई हामी शिक्षाको हबको रूपमा विकास गर्न सक्छौँ। त्यति मात्र होइन, नेपालगञ्जमा बाँके जिल्लामा कोहलपुर मेडिकल कलेज छ, नेपालगञ्ज मेडिकल कलेज छ र भेरी हस्पिटल छ। हामी यसलाई व्यवस्थित गरेर सञ्चालन गर्यौँ भने थुप्रै हामी काम गर्न सक्छौँ। र हाम्रो सामान्य आज औद्योगिक क्षेत्र छ, त्यो औद्योगिक क्षेत्रलाई व्यवस्थित गरेर रोजगारका कुराहरू उद्योग धन्दा सञ्चालन गर्न हामी सक्छौँ। त्यति मात्र होइन, अहिले बाँकेको नौबस्तामा औद्योगिक केपी ओलीको पालामा 400-500 बिघा जग्गा अधिग्रहण गरेर राखिएको छ र त्यहाँ हामीले औद्योगिकरण निर्माण गरेर बाँकेवासीलाई हामीले रोजगार उत्पन्न दिन गराउन सक्ने हामीसित ताकत छ, त्यो क्षमता छ। त्यसकारण तपाईँहरूलाई मेरो एउटै मात्र आग्रह छ। एउटा के आग्रह भने अहिले केही मान्छेहरू, केही सांसदका उम्मेदवारहरू, केही हिजो ठुला मान्छे बनिसकेकाहरूले तपाईँहरूलाई 5000 अन्डर एस्टिमेट गरेर तपाईँहरूलाई किन्न सकिन्छ, तपाईँहरूलाई बेच्न सकिन्छ, धनमा खरिद गर्न सकिन्छ भनेर अन्डर एस्टिमेट गरिरहेका छन्। त्यो नेपालगञ्जवासीको लागि, नेपालगञ्ज नगरमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि जुन काम उनीहरूले गर्दैछन् यो समाजलाई भ्रष्ट बनाउँदैछन्। त्यसकारण हामीले यो प्रतिबद्धता व्यक्त, हामीले 30वटा प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी नेपालगञ्जलाई भ्रष्टाचार मुक्त सहर बनाउनेछौँ भनेर हामीले भनेका छौँ। आज केही मान्छेहरू, केही हिजो सरकारीबाट सुविधा लिएकाहरू, केही मन्त्री भइसकेका, केही सांसद भइसकेकाहरू नेपाली नागरिकले जो संविधानले स्वतन्त्रपूर्वक भोट हाल्ने अधिकार प्राप्त गरेको छ, त्यो अधिकारलाई किन्न आउँदैछन्। 5000मा 10,000मा तपाईँहरूले किन्न आउँदैछन्। यदि हामीले यो 70-80 वर्ष उमेरमा हाम्रो जीवन लामो छ, हामीले हाम्रो जीवन 70 वर्ष जीवनलाई केही गरेर यो समाजमा देखाउनु छ। त्यसकारण हामी 5000 10,000मा हामीले हाम्रो अभिमतलाई, हाम्रो अधिकारलाई बेच्यौँ भने फेरि भ्रष्टाचारहरूले यो देशमा भ्रष्टाचार गर्नेछन्। नेपालका नागरिकहरू, नेपालगञ्जवासीहरू जसरी अहिलेका ठुला ठुला सांसदहरू धनी हुँदै गइरहेका छन्, हामी गरिब हुँदै गइरहेका छौँ। किन हुँदैछौँ?
हामीमाथि शोषण गरिएका छन्, हाम्रो मतलाई किनिरहेका छन्, हामीलाई अन्डर एस्टिमेट गरिरहेका छन्। त्यसकारण सबैलाई म आग्रह गर्न चाहन्छु, अब यो ठाउँबाट भ्रष्टाचारीहरूलाई हराउँ, इमान्दार मान्छेलाई छानौँ र नेपालगञ्ज कायापलट गरौँ र नेपालगञ्ज नागरिकहरूलाई हामी समृद्धि बनाउन चाहन्छौँ र इमान्दारपूर्वक तपाईँहरूप्रति उत्तरदायी भएर हामी काम गर्न चाहन्छौँ। त्यसकारण म नेपालगञ्जको दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यदि धवल शमशेर राणाले नेपालगञ्जमा 10-10 वर्ष काम गर्दा यहाँ थुप्रै विकास निर्माण गर्नुभएको छ, तपाईँबाट कसैले उहाँले भ्रष्टाचार गरेको छ भने तपाईँहरूले भोट नहाल्नु। यदि गर्नुभएको छैन, नेपालगञ्ज नागरिक जीवन समृद्धि बनाउन नेपालगञ्जलाई विकास निर्माण गर्नुभएको छ भने तपाईँहरूको दायित्व हलो चिन्हमा हालेर फेरि मङ्सिर 4 गते बन्ने केपी ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारमा उहाँ मन्त्री बन्नुहुनेछ र हामीले मन्त्री बनाउनुपर्छ। तपाईँहरूसित आग्रह छ, छोटो अब मेरो पनि 40 वर्ष राजनीतिक जीवनमा मैले इमान्दारपूर्वक नेपालगञ्जवासीका चाहे त्यो राष्ट्र जनआन्दोलनको समयमा होस्, मैले इमान्दारीपूर्वक काम गरेको छु। हिजो नेपालगञ्जलाई प्रदेशको सदरमुकाम बनाउनुपर्छ भन्ने आन्दोलक संयोजकको रूपमा मैले नेपालगञ्जमा काम गरेको छु र नेपालगञ्ज विश्वविद्यालय बनाउनुपर्छ भन्ने अभियानमा पनि म एक सदस्यको रूपमा काम गरेको छु। त्यसकारण तपाईँहरूले एकपल्ट अहिले 40 वर्षमा एउटा पार्टीमा बस्ने मान्छे कमै होला, आज टिकट पाएन भने भोलि भागिहाल्छ, थुप्रै देख्नु भएको छ। तर म यही पार्टीमा निरन्तर बसेर आज 61 वर्षको उमेरमा मैले तपाईँहरूको बिचमा प्रदेशको टिकट पाएको छु। त्यसकारण तपाईँहरूले एकपल्ट भोट दिनुहोस्। तपाईँहरूले दिएको भोटको यो निरज गुरुङ, धवल शमशेर, विजय बहादुर यादवले भ्रष्टाचार गर्ने छैन र गर्दिन नगर्ने प्रतिबद्धता व्यक्त गर्दै एकपल्ट मौका दिनुहोस्। नेपालगञ्जमा रहेका मधेसी, मुस्लिम, पहाडी सबै समुदायका जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, अहिले महिला दिदीबहिनीको कतै घरबाट निस्किँदा 10 रुपियाँ 15 रुपियाँ माग्नुपर्ने परिस्थिति छ। यदि म भोलि प्रदेशमा गएर तपाईँले अवसर दिनुभयो भने मैले मुस्लिम, मधेसी र पहाडी समुदायका महिलाहरूको आय आर्जन र सिप विकासका लागि मैले यो बाँकेमा, यो ख प्रदेशमा, यो 14वटा वडामा इमान्दारपूर्वक तपाईँहरूको काम गर्ने बाचा गर्दै र तपाईँहरूले दिएको भोटको सम्मान गर्दै र भ्रष्टाचार मुक्त समाज र आफू पनि भ्रष्टाचार मुक्त हुने प्रतिबद्धता व्यक्तै तपाईँहरू बिदा भए। राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय नेताजीहरूलाई जय राष्ट्रवाद, एमालेका कमरेडहरूलाई अभिवादन, यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार, प्रणाम, सलाम अलैकुम, सबलाई नमस्कार, धन्यवाद। अगाडि बोलिसक्नु भएको छ, थुप्रै कुराहरू आइसकेका छन्। म तपाईँहरूका बिचमा थोरै कुरा चाहिँ राख्न चाहे। हामी अहिले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको सहकार्यमा हामी यो बाँके जिल्लाकोमा निर्वाचन लड्न गइरहेका छौँ। यो निर्वाचन भनेको यो स्थानीय तहको निर्वाचन होइन, यो चुनाव भनेको नेपालमा सरकार बनाउने, चाहे केन्द्रीय सरकार हो चाहे स्थानीय प्रदेश।
के बाद अगर इस क्षेत्र में कोई नैतिकवान नेता है तो डॉक्टर धवल शमशेर राणा। हम मित्र साथी लोग आप लोगों से अनुरोध करा चाहिए थे, अब अगर इस क्षेत्र का बचावक है, इस जिला का बचावक है तो कोई गुमराह में अब न पड़ा जाए। देसी पहाड़ी के भावना छोड़ दिया जाए। आज काठमांडू में बालेन शाह एक तेली शाह के लड़का हो आज हुआ, जहां 99% पहाड़ी है हुआ कि उन लोग महानगर पालिका जैसे वहाँ मेयर बनाए सकत हैं। तराई में देखा जाए पहाड़ी लड़का का वहाँ 2 नंबर प्रदेश में मेयर बनाए सकत हैं, तो यहाँ देसी पहाड़ी के बात कहाँ रहेगा। देसी पहाड़ी के बात लेके विकास करे वाले बहुरूपियन से सावधान रहा जाए। उनके नारा यही है, जागो मधेश लूटो मधेश, उसे एकदम सतर्क रहा जाए। मित्र साथी लोग, तमाम सद्भाव बिथोले वाला बात आवत है। कोई कहते हिंदू, कोई कहते मुसलमान। हम साथी लोगों से अनुरोध करा चाहिए थे कि हम अगर बीमार पड़ी थे तब अस्पताल जाई थे तभी थोड़े हम कही थे हमका खून दियो तो खाली देखो हुआ कि हिंदू के खून धरा है वो दियो, तब तो हमका खाली खून के जरूरत होता है। और कोई मुसलमान भैया अगर बीमार होते तब हमारे देश राष्ट्र जावा जाते तो यही कहा जाते खून दिया जाए, ये नहीं कहा जाते कोई मुसलमान के खून लायो। हमार खून आपके शरीर में जा सकत है, आपके खून हमरे शरीर में जा सकत है, तब हमका आपका तकलीफ नहीं होता है। लेकिन ये राजनीतिक संस्कार में जो इन्हें गुमराह करत है, इसे साथ ही एकदम सावधान रहा जाए। हम आप लोगों का एकदम अनुरोध करा चाहिए थे। और रही बात विकास के, हम आप लोगों के सामने फिर कही थे, आज संघीय सांसद के उम्मीदवार डॉक्टर साहब प्रदेश का के हम खा के नीरख दाई, हम लोग तीनों उम्मीदवार आप लोगों के सामने एक संकल्प ली है कि आप लोग ये गठबंधन का निर्वाचन में निर्वाचित करावा जाए कि अवस्था अगर देखा जाए वही जगह पर है विकास पुरुष के विकास। हम विकास पुरुष से दो तीन चीज पूछा चाहिए थे कि आप तो विकास बहुत बड़ा किए हुई हो और शायद 3 बार मंत्री भी आप हो चुका है और आप अपने का कहा तो हम किसान होई, तो इस सिकटा के सिंचाई योजना में नहर पानी कौने समय में आई जब आप प्रधानमंत्री बनी हो तब? आप कई बार अपने सांसद भवन में पार्लियामेंट में कई दौर आप आवाज उठाओ कि सिकटा सिंचाई नहर चालू हो चाहिए। साथी लोग तमाम उनके तो ईसाई फेक आईडी से हजारों ठोर चलत है, शायद हम न देखे होइबे न सुनबे होई है। अगर ये आवाज जात होई तो आज पोस्ट करके दिखाई दे कि कह दो पार्लियामेंट में वो आवाज उठाएं कि सिकटा नहर जल्दी से जल्दी बने और सिकटा नहर में पानी जाए। कह दो आवाज उठाएं नेपालगंज रिंग रोड कहाँ है, ये जल्दी बने चाहिए। ये कहे एक दो सदन में आवाज उठा मित्र लोग, अगर यही आवाज उठा हो तो सही बात विकास पुरुष हुए। भेरी अंचल अस्पताल, मेडिकल कॉलेज, तमाम ऐसे योजना है। झोरा जंगल में टेक्निकल कॉलेज बनत रहा, कहाँ होएगा विकास पुरुष जी? साथी लोग, अगर ये सब होएगा हो तो वास्तव में उनका विकास पुरुष कहा जाए। अब मित्र साथी लोग कहीं वो हाई मार्क्स लाइन चार ठोक लाए के भोंपू ठड़ियाए तो वही से विकास पुरुष नहीं होते कोई। हम आपका एक बात और कहा चाहिए थे, तमाम चीज भेरी अंचल अस्पताल भवन बना, अभी आपके नेकपा एमाले के केंद्रीय कमेटी के सदस्य आदरणीय नेता पशुपति दयाल मिश्रा जी कह के गए, वो वहाँ मेंबर रहे, अच्छी चीज है और आवा भवा। लेकिन साथी लोग उका अतनी जल्दी अतने समय में उका को बनवावा, उका श्रेय डॉक्टर धवल शमशेर राणा का जाना चाहिए। साथी लोग, जो अपन एक संसदीय विकास क्षेत्र के एक गांव पालिका में 90 लाख रुपया ना खर्च कर पावे और यहाँ इतना बड़ा बिल्डिंग कैसे तैयार हो गई, यही चीज सोचा जाए। अगर धवल शमशेर राणा ना होती तो आज हॉस्पिटल तैयार ना होती। आज भवनियापुर में सभागृह बनत है, डॉक्टर धवल शमशेर राणा ना होती तो न तैयार। सीखो, अगर अपने आप का विकास पुरुष कहा तो सीखो, अभी सीखने में बहुत टाइम लगी विकास पुरुष बने। मित्र साथी लोग, हम ज्यादा बात आप लोगों से नहीं कही थे। महानगर पालिका के 5 साल में मुहार डॉक्टर धवल शमशेर राणा है। ऐसे हमका लागत है अगर कि हम लोगन का काव खा और संघीय सांसद में आप लोग निर्वाचित करावागा तो हमका लागत है 5 साल में ही बांके जिले के मुहार फेल जाई, क्षेत्र के खाली नहीं बाँके जिला के मुहार फेल जाई। आज तक कोई नेता ऐसा नहीं रहा है कहे वाला कि अब किस बार एक मल के फैक्ट्री के बात किया जाए। आठ किया जाते मित्र साथी लोग, अगर ऊपर जावा जाए पार्लियामेंट में आठ किया जाए तो अवश्य संभव है, ना हो वाली चीज ना होए। आप लोग हम प्रदेश सभा सदस्य रहे, 3.5 महीना कृषि मंत्री हो गए बैठे, वैशाख महीना हम शपथ ग्रहण किया 26 गते, और इसके बाद डीजी डायरेक्टर सबका बुलाए के हमका आप लोग परिचय न दो, हमारे प्रदेश में कितने मैट्रिक टन यूरिया डीएपी और पोटाश लागत है उसका डाटा हमका दो। ये बार हमारे प्रदेश में मल के अभाव न हो चाहिए, हम व्यवस्था कर गए। मित्र साथी लोग, कोई फैक्ट्री नहीं लग रहा है, लेकिन पर साल आप लोग देखे हो, पर साल आषाढ़ और सावन महीना में अतना खाद सीछा लेकर रहा है आपके बांके जिला, बांके जिला नहीं पूरे प्रदेश में। सोच हो चाहिए साथी तो कोई काम करें बड़ी चीज ना हो, सोच बनावा जाए, समय लग सकता है, देर लग सकता है। बहुत लोग इका हंसी उड़ावत है कि खाद फैक्ट्री कोई मजाक ना होए। अरे खाद फैक्ट्री बन के रही, हम कहते खाद फैक्ट्री बन के रही, मजाक तो ना होए, उसके लिए समय लागी, लेकिन कोई नेता आगे निकला तो अगुवाई करे वाला कोई तैयार तो भा। आप लोग देखा जाता है तमाम मित्र साथी लोग, जब माओवादी के संकट काल लगा के बाद उसाई नेपाली कांग्रेस के सभापति गिरिजा प्रसाद कोइराला रहे, वो कहीं सांसद पुनर्बहाली होने पर था तो आज 4 आदमी खाली उसाई सड़क पर जात रहे, भागत रहे, कात रहे, वो पागल हो गए। अंततोगत्वा का भा पार्लियामेंट बहाली हुआ कि नहीं हुआ, जो कुछ भी हो वो एक नेता सोच के आधार पर आगे चले भवा। ऐसे वही लोग बांके जिला में एक गठबंधन कह के आज निर्वाचन में हम लोग गए हैं साथी लोग। ये गठबंधन हमारे पूर्व एमाले पार्टी के अनुशासन समिति के संयोजक जी भी बात कह चुके हैं। पार्टी काहे गठबंधन की राप्रपा से हमारे लोग काहे तालमेल मिला, हमारे लोगन विचार अलग अलग होई, लेकिन राष्ट्रीय और राष्ट्रीयता के सवाल में ये दुई पार्टी एक है, ये नातन से गठबंधन बा साथी लोग। आज यहाँ अपने का कोई बहुत विकास पुरुष कहा है, कोई का कहा है, हम तो ये देखे हैं, कोई शिलान्यास मंत्री कहा है, हम युग पुरुष देखा, लौह पुरुष देखा, अब विकास पुरुष के नाम पहली मर्तबा होए। अब विकास पुरुष देखक हो तो आप लोग डुड़वा गांव पालिका में चले जाओ, देखो विकास पुरुष के कितना बड़ा विकास हुआ है। जहां साथी लोग